अथ रावण रचित शिव ताण्डव स्तोत्र। जसको स्वयं सदन जटारूपी वनबाट प्रवाहित भएर गङ्गाजीको धाराले उनैको घाँटी प्रचालित गर्दछिन्, जसको घाँटीमा ठुला ठुला सर्पको माला झुन्ड्याएर र डम डम डमरू बजाएर भयङ्कर ताण्डव गर्ने शिवजीले हामी सबैलाई कल्याण गरून्। जसको कपालमा देवी गङ्गाका छालहरू तीव्र गतिमा यात्रा गरिरहेकी छिन्, शिरमा अग्निका भयङ्कर ज्वालाहरू प्रज्वलित भइरहेका छन् र दन्किरहेका पनि छन्। साथै बालचन्द्रमाहरूले सजिएका शिवप्रति मेरो ममता पर्खिरहेको छ, बढ्दै गएको छ, प्रतीक्षा गरिरहेको छु। जो पर्वतराज सुता पार्वतीजीको भव्य व्यङ्ग्यमा परम आनन्दित छन्, जसको शिरमा सम्पूर्ण सृष्टि र प्राणीहरू वास गर्छन् र जसको दर्शन मात्रले भक्तहरूका सबै दुःखहरू हट्दछन्, त्यस्ता दिगम्बर भगवान शिवको आराधनाले मेरो मन सदा प्रसन्न रहोस्। सबै प्राणीहरूको आधार र रक्षक शिवको भक्तिमा म रमाउन सकौँ। प्रभा समूह रूप केसरमा बेरिएका सर्पहरूको टाउकोका मोतीका हल्का पहेँलो रङ्गले सबै दिशालाई उज्यालो पार्छ र गज आरामले सजिएको हुन्छ। भगवान शिवजीका पाउमा देवता इन्द्र, विष्णु आदिले चढाएका शिरको फुलको धुलोले रङ्गिएको छ। साथै कपालमा रातो नाग बसेको छ। त्यस्ता चन्द्रशेखरले हामीहरूको अनन्त धनको कल्याण गरून्। इन्द्रका देवताहरूको घमण्डलाई जलाएर आफ्नो विशाल शिरको ज्वालाले कामदेवलाई भस्म गर्ने र सबै देवताहरूले पुज्ने चन्द्रमा र गङ्गाले सुशोभित गर्ने भगवान शिवले मलाई सिद्धि प्रदान गरिबक्स्योस्। जसको टाउकोबाट प्रज्वलित ज्वालाले कामदेवलाई भस्म गर्यो र शिव पार्वतीको स्तनको अगाडिको भागमा चित्र बनाउनमा धेरै चलाक हुनुहुन्छ। उहाँ पार्वती प्रकृति हो र चित्रकला सृष्टि हो। त्यो शिवमा मेरो माया अटल रहोस्। जसको गला बादलले भरिएको आमा बासिएको चन्द्रमा जस्तै कालो छ, जो गजछाला गङ्गा बालचन्द्र र फक्रेको कमलले शोभायमान होइबक्सन्छ, संसारको भार वहन गरिबक्सने पनि शिवजी नै हुन्। उनै भगवानले हामीहरूलाई सबै प्रकारको धन सम्पत्ति प्रदान गरिबक्स्योस्। जसको घाँटी र काँधमा नीलकमलको सुन्दर ज्योति पूर्ण फुलले सुशोभित छ, जो कामदेव र त्रिपुरासुरको संहारकर्ता, जो सांसारिक दुःखको संहारकर्ता, दक्ष यज्ञको संहारक, गजासुर र अन्धकासुरको संहारकर्ता हुनुहुन्छ र जसले मृत्युलाई नियन्त्रण गरिबक्सन्छ, उनै शिवको म पूजा गर्छु। जो शुभ अविनाशी सबै कलाको रसको स्वाद लिने यमराजका लागि कामदेव, त्रिपुरासुर, गजासुर, अन्धकासुरको सहायक, दक्ष यज्ञ विनाशक र यमस्वरूपको उपभोग गर्ने उहाँको म पूजा गर्छु। निधारमा प्रज्वलित आगोको बीचमा मृदङ्गको सुमधुर उच्च धिम धिमको स्वरमा प्रचण्ड गतिमा हिँडिरहेका सर्पहरू क्रमशः ताण्डव नृत्यमा मग्न हुँदैछन्। कडा ढुङ्गा र नरमोछ्यानमा सर्प र मोतीको माला, बहुमूल्य पत्थर र माटोका टुक्रा, शत्रु र मित्र, राजा र प्रजा, ती सबै र कमलहरू समान दृष्टि भएका शिवजीको म पूजा गर्छु। जब म गङ्गाजीको कचरगुयामा वास गर्छु, निष्कपट भई शिरमा अञ्जली धारण गर्छु र चञ्चल आँखा र निधारले भगवान शिवको मन्त्र जप गर्छु, तब मलाई अपार सुख प्राप्त हुन्छ। परम वैभवको वासस्थान महादेवजीको अङ्गको सौन्दर्यले सदैव परमानन्दले भरिएको हाम्रो मनको आनन्द सदा बढिरहोस्। पराक्रमी वृद्धले जस्तै पाप भस्म गर्नका लागि अणिमादिक र अष्ट महासिद्धि र चञ्चल आँखा भएका देवकन्याहरूले शिवको विवाहको समयमा गाइएका मङ्गल ध्वनि सबै उत्तम मन्त्रले भरिपूर्ण शिव मन्त्रले विजय प्राप्त गर्छन्। सांसारिक दुःखहरू नष्ट गर्दै यस परम शिव ताण्डव स्तोत्रको नियमित पठन वा श्रवण गर्नाले मात्र आत्मा पावन हुन्छ। भक्तहरू परम गुरु शिवमा स्थापित हुन्छन्।
र सबै प्रकारका भ्रमबाट मुक्त पनि हुन्छन्। बिहान शिव पूजनको अन्त्यमा यो रावण रचित शिव ताण्डव स्तोत्र गायन गर्नाले लक्ष्मी स्थिर रहन्छन् र भक्तहरू सधैँ रथ, गज, घोडा आदि धनले परिपूर्ण हुन्छन्। टाटवी गलज्वल प्रवाह पावितस्थले गलेवलम्ब्य लम्बितां भुजङ्ग तुङ्ग मालिका डम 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 निनादव डमर्भयं चकार चण्ड ताण्डवं तनोतु न शिव शिव जटाकटा हंस भ्रम भ्रमन्नी लिम्प निर्धरी बिलोलबीचि बल्लरी विराजमान मूर्धनि धगत धगत धगज्ज्वल ललाट पट्ट पावके किशोर चन्द्रशेखरे रति प्रतिक्षणं मम रति प्रतिक्षणं मम। धरा धरेन्द्र नन्दिनी विलास बन्धु बन्धुर स्फुरन दिगन्त सन्तति प्रमोदमान मानसे कृपा कटाक्ष धोरणि निरुद्ध दुर्धरापदि कोचि दिगम्बरे मनो विनोद हेतु वस्तुनि जटाभुजङ्ग पिङ्गल स्फुरत्फणा मणिप्रभा कदम्ब कुङ्कुमद्रव प्रलिप्त दिग्धूमुखे मदान्ध सिन्दुरस्फुरत् पुगुत्तरीय मेदुरे मनोविनोद मद्भुतं बिभर्तु भूत भर्तरी सहस्रलोचन प्रभृत्य शेखलेख शेखर प्रसन्न धूलि धोरणि विदोसराङ्घ्रि पीठभू भुजङ्गराजमालया निबद्ध जाट चूटक श्रेयश्चिराय जायतां चकोर बन्धु शेखर ललाट चत्वर ज्वल धनञ्जय स्फुलिङ्गवा निपीत पञ्चसायकं नमिन्न लिम्प नायकं सुधामयुकलेखया विराजमान शेखरं महाकपाली सम्पदे शिरो जटालमस्तुन शिरो जटालमस्तुन कराल बाल पट्टिका धक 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 ज्वल धनञ्जया उतिकृत प्रचण्ड पञ्चसायकी धरा धरेन्द्र नन्दिनी कुचाग्र चित्रपत्रक प्रकल्प नैक शिल्पिनी त्रिलोचने रतिर्मम नवीन मेघमण्डली निरुद्ध दुर्धरस्फुरात् कुहु निशिथिनी तम प्रबन्धबद्ध कन्दर निलिम्प निर्धरी हे धर तनोतु कृति सिन्दुर कला निदान बन्धुर श्रियं जगत धुरन्धर प्रफुल्ल नील पङ्कज प्रपञ्च काली महाप्रभा बलम्बी कण्ठ कन्दली रुचि प्रबद्ध कन्दरम स्मरच्छिदं पुरच्छिदं भवच्छिदं मखाञ्छिदं गदच्छिदाधगच्छिदं तमतकच्छिदं भजे अखर्व सर्वमङ्गला कला कदम्ब मञ्जरी रसप्रभाव माधुरी वृजम्बणा मधुव्रतां स्मरान्तकं पुरान्तकं भवान्तकं मखान्तकं गजान्तकान्तकान्तकं तमान्तकान्तकं भजे। जयतो दभ्र विभ्रम भ्रमत भुजङ्गमश्वस मसुसाद विनिर्गमत क्रमस्फुरत् कराल बाल हव्यवाट तिमि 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 ध्वनान् मृदङ्ग तुङ्ग मङ्गल ध्वनि क्रम प्रवर्तित प्रचण्ड ताण्डव शिव आ दृशत विचित्र तल्पैर्भुजङ्ग मुक्ति कसरजोर गरिष्ठ रत्न लोष्टयो सहृदि पक्ष पक्षयो तृष्णारविन्द चक्षुषो प्रजामयी महेन्द्रयो समप्रवृत्तिक कदा सदा शिवं भजाम्यहं। कदा निलम्ब निर्धरी निकुञ्ज कोटरे वसन् विमुक्त दुर्मति सदा शिरस्थ मञ्जलिं वहन् विमुक्त लोल लोचनो ललाम बाल लग्नक शिवेति मन्त्रमुच्चरन् कदा सुखीं भवाम्यहम्। इदं हि नित्यमेव मुक्तमुत्तमोत्तमं स्तवं पठस्मरन् ब्रुवन्नरो विशुद्धमेति सन्ततं हरे गुरु सुभक्ति मा सूयाति नान्यथा गतिं विमोहनं हि देहिनां सुशङ्करस्य चिन्तनं सुशङ्करस्य चिन्तनं। पूजावसान समये दशभक्तगीतं यशम्भुपूजन परं पठति प्रदोषे तस्य स्थिरारद गजेन्द्र तुरङ्गयुक्तां लक्ष्मीं सदैव सुमुखीं प्रददाति शम्भु। इति शिवताण्डवस्तोत्र समाप्तम्।